सबैलाई चाहिन्छ ग्लास स्किन, सबैले नै चाहनुहुन्छ ग्लास स्किन, मनले मात्रै चाहनुहुन्छ तर गरेर हेर्नुहुन्छ, हेर्नुभएको छैन भने आजबाट हेर्नुहोस्, सुरु गर्नुहोस्। भिडियोलाई हेरेर हजुरहरू आजै बनाउनुहोस् र आजै सुरु गर्नुहोस्, पाउनुहुनेछ ग्लास स्किन। यो कोरियन स्किन, कोरियन जस्तो ग्लास स्किन हेर्नुहोस्। Hello, welcome back to my channel. हजुरहरू कस्तो हुनुहुन्छ? आशा छ राम्रो हुनुहुन्छ भन्ने आशा गर्दै आज फेरि नयाँ भिडियो सेयर गर्दैछु हजुरहरूको साथ। भिडियोलाई अन्तसम्म हेर्नुहोस्, बुझ्नुहोस् कसरी बनाउनुपर्छ, कसरी लगाउनुपर्छ र यसले के के बेनिफिट हुन्छ हाम्रो स्किनमा। यो मजाले बुझेर हजुरहरू पनि एप्लाई गर्नुहोस्। भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् र धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोस्। ल सुरु गरौँ आजको भिडियो के हो। आज म बनाउने छु समर नाइट क्रिम कसरी बनाइन्छ हामीहरूले आफ्नो घरमै र कसरी लगाउनुपर्छ कुन हेर्नुहोस्। म पहिला लिँदैछु कोकोनट ओइल। कोकोनट ओइल नै हाम्रो सब कुछ छ। अगर हजुरहरूको पास कोकोनट ओइल छैन या सुट गर्दैन भने अर्को एउटा म देखाउने छु, यी भिटामिन यो लिन सक्नुहुन्छ। अगर यो पनि छैन भने हजुरहरूलाई जे सुट गर्छ, कोकोनट ओइल नभए अलिभ ओइल होस् या अलमोन्ड ओइल होस्, जो पनि सुट गर्छ लिन सक्नुहुनेछ। र मेरो स्किनमा यो सुट गर्दैछ र म यही लिँदैछु। एक चमच मैले के लिएँ भनेपछि कोकोनट ओइल। हमेसा हाम्रो स्किनलाई हाइड्रेट बनाइराख्न बहुत मद्दत गर्छ यो कोकोनट ओइलले। र हामीहरूको स्किनमा विन्टर होस् या समर होस्, ओइल लगाउन बहुत जरुरी छ, किनकि ओइलले हाम्रो स्किनलाई मोइस्चर बनाइराख्छ। र हामीहरूको जे ओइल सुट गर्छ हजुरहरूलाई, हजुरहरू त्यही ओइल सुट लगाउने गर्नुहोस्। अगर कोकोनट ओइल मैले देखाएँ, हजुरहरूले नसोच्नुहोस् कि यही नै लगाउनुपर्छ भन्ने। अब म लिँदैछु एलोभेरा जेल। मैले यो किनेकै एलोभेरा किन लिएँ भनेपछि म यसलाई एक सप्ताहको लागि बनाउनेछु। हामीले तिनटै इन्ग्रेडियन्ट्सले नै आजको नाइट क्रिम रेडी हुनेछ। अब म एड गर्नेछु। हेर्नुहोस्, यो कफी। कफी हामीहरू के गर्छौँ, फेसियल गरेर मैले देखाएँ, फेस प्याक बनाएँ र हामीहरूले कफीको क्रिम पनि कसरी बनाउने आज म हजुरहरूसँग सेयर गर्दैछु। र यसले चाहिँ हामीहरूको स्किन ग्लास स्किन बनाउन बहुत मद्दत गर्छ हाम्रो यो कफीले। यसमा हाफ चम्मच जस्तो हुन्छ, म यत्रो लिँदिनँ। हजुरहरूले अगर धेरै बनाउँदै हुनुहुन्छ, झर्नुहोस् 15 दिनको लागि बनाउँदै हुनुहुन्छ भने एउटा पाउच लिन सक्नुहुनेछ। मैले हाफ चम्मचभन्दा नै कम्ती हेर्नुहोस् त्यो लिएँ। अब यसलाई मजाले मिक्स गर्नुपर्छ। र मैले जो भिडियोहरू हजुरहरूसँग सेयर गर्दैछु बहुत राम्रो रेमेडी हो यो। हामीहरूको स्किनमा कुनै साइड इफेक्ट हुँदैन। अगर हजुरहरूलाई जे सुट गर्दैन वा त्यो एभोइड गरेरै हजुरहरूले गर्नुहोला र यसमा कुनै साइड इफेक्ट छैन, निश्चिन्त भएर गर्न सक्नुहुनेछ। नसोच्नु होला एक दिन लगाएँ, एक दिनमै, एक दिन या दुई दिन तिन दिन लगाएर हजुरहरूले अगर रिजल्ट राम्रो खोज्नुभयो भने चाहिँ पाउनुहुन्न, किनकि यो अलिकति धीमी धीमी प्रकारले नै हुनेछ। यो जो रेमेडी हो त्यो पनि चट गरेर एक दिनमै ठिक भइहाल्दैन वा 3 दिनमै ठिक भइहाल्दैन। हेर्नुहोस् हाम्रो यो कस्तो राम्रो कफी कलरको नाइट क्रिम रेडी भयो। अगर हजुरहरूलाई अर्को एउटा कुरा एड गर्न यो कोकोनट ओइल दिँदैछु, अगर हजुरहरू यो पनि एड गर्न चाहनुहुन्छ भने पनि कुनै क्षति छैन, गर्न सक्नुहुनेछ। कोकोनट ओइल यो जो तिन इन्ग्रेडियन्ट्स दिएँ यसमा अर्को यो पनि एड गर्न सकिन्छ। र यो हो समरको लागि नाइट क्रिम, बहुतै राम्रो। हाम्रो स्किनको जो हुन्छ कालो दागहरू, दाग बसेको हुन्छ, पोतो हुन्छ, हाम्रो स्किनमा कुनै चमक छैन, स्किन त सफा छ, कुनै दाग छैन तर चमक पनि छैन, त्यो क्षेत्रमा चाहिँ हाम्रो यो जो आजको कफीको नाइट क्रिम बहुत राम्रो काम गर्छ। हजुरहरूको स्किन सिर्फ 7 दिन लगाउनुहोस्, त्यहाँबाट आफ्नो स्किन ख्याल गर्नुहोस् कि हजुरहरूको स्किनमा कति चमक छ। हेर्नुहोस् मेरोमा अहिले केही छैन, म कुनै मेकअप गरेर बसेको होइन, मलाई एकजना दाई हुनुहुन्छ, नाम दाईको छ हो, उहाँले बार बार एउटै कुरा भन्नुहुन्छ, फाउन्डेसन लगाएर बसेको हो, यो बसेको हो र नराम्रो वर्ड अलिकति युज गर्नुहुन्छ। म हजुरलाई भन्न चाहन्छु उहाँलाई कि तपाईँलाई जस्तो लाग्यो, अगर मेकअप गरेर बसेको भन्ने भयो भने ठिकै छ, मेरो मेकअप चाहिँ छैन, तर एउटा बिन्ती छ कि नराम्रो वर्ड इस्तेमाल नगर्नु होला कमेन्ट बक्समा, किनकि तपाईँले मात्रै कमेन्ट गर्नुहुन्न, अरूले पनि कमेन्ट गर्नुहुन्छ र यो नराम्रो वर्ड अरूले हेर्दा नि त्यति राम्रो लाग्दैन। र वो दाईलाई म यही भन्न चाहन्छु कि प्लिज कमेन्ट बक्समा नराम्रो वर्ड चाहिँ नहाल्नुहोस्, बहुतै नराम्रो खालको वर्डहरू लेख्नु भएको छ दुई बार, त्यो अलिकति राम्रो लागेन मलाई। हेर्नुहोस् हाम्रो नाइट क्रिम फ्रिजमा स्टोर गर्नु पर्दैन, हजुरहरू आफ्नो ड्रेसिङ टेबलमा राख्न सक्नुहुनेछ र अब यस्तो कन्टेनरमा हजुरहरूले भरेर राख्नुहोस्। हेर्नुहोस् म देखाउँदैछु, डल भइसकेको स्किन छ, स्किनमा कुनै चमक छैन, स्किनमा नानान समस्या छ र अगर समस्या छैन पनि, चमक पनि छैन, समस्या पनि छैन, चमक बहुत राम्रो आउँछ र हजुरहरूको जो नानान समस्याहरू छ त्यसलाई पनि रिमुभ गर्छ। हामीहरूको कफीले हाम्रो स्किन टाइट गर्न धेरै मद्दत गर्छ र यो कफीको जो क्रिम आज मैले हजुरहरूसँग सेयर गरेँ, यो बहुत राम्रो काम गर्छ स्किनको लागि र हाम्रो स्किन टाइट बनाउनको लागि। र अब यसलाई राति सुत्ने अगाडि आफ्नो अनुहार मजाले सफा गर्नुहोस्, सफा गरेर लगाउनुहोस्। मेरो अनुहार पुरो सफा छ र अब म हजुरहरूलाई लगाएर देखाउँदैछु कसरी लगाउनुपर्छ। हेर्नुहोस्, लिनुहोस् अलिकति, जति लिक्विड हुन्छ नि हाम्रो त्यति राम्रो हुन्छ हाम्रो स्किनको लागि। यो अल टाइम स्किनले युज गर्न सक्नुहुनेछ। अलिकति लगाउँदै हाम्रो बस काफी भइहाल्छ। र यसरी लगाउनुहोस्, 2 मिनट 5 मिनटसम्म मसाज गर्नुहोस् मजाले। र यसरी मसाज गर्दै होल नाइटको लागि छोडिदिनुहोस्। हेर्नुहोस् ग्लो, यति मजाको ग्लो आउँछ, हजुरहरूलाई नि बहुत राम्रो लाग्नेछ। यहाँ मेरो कुनै लाइट छैन, धेरैले भन्नुहुन्छ फिल्टर हालेको होला, यो म डे लाइटमा गर्दैछु। अहिले कति बज्यो भनेपछि बेलुकाको 4 बज्दैछ र 4 बजीको अहिलेको लाइटमा म गर्दैछु। कुनै मैले आर्टिफिसियल कुनै लाइट दिएको छुइनँ। र हेर्नुहोस् त्यसमा पनि कस्तो मजाको चमक आउँदैछ। जो अहिलेको घाम ढल्दैछ, त्यो ढल्दै गरेको टाइमकोमा मैले सुटिङ गर्दैछु, हेर्नुहोस् भिडियो बनाउँदैछु। बहुत राम्रो चमक दिनेछ हाम्रो स्किनमा। रेगुलर लगाउनुहोस्, 15 दिन लगाउनुहोस्, फरक हजुरहरूले आफ्नो स्किनमा अपने पाउनुहुनेछ, धेरै फरक पाउनुहुनेछ 15 दिन अगाडिको स्किन र अहिलेको स्किन। र हजुरहरूलाई मेरो आजको यो भिडियो कस्तो लाग्यो, यो छोटो भिडियो नाइट क्रिमको। हमेसा हामीहरूलाई जरुरत छ, नाइट क्रिमको जरुरत हुन्छ। हामीहरूले महँगो प्रोडक्टहरूलाई हजुरहरूले बिर्सिनु हुनेछ, ग्यारेन्टी दिएर भन्छु कि अगर यो 15 दिन लगाउनु भयो भने हजुरहरूको 15 दिनको लागि महँगो क्रिम राखिदिनुहोस् साइडमा र यो बनाएर लगाउनु गर्नुहोस्। 15 दिन लगाउनुहोस् र स्किनमा फरक हेर्नुहोस्, अगर भएन भने भन्नुहोस्। बाई।